परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। त्यस कारणले तपाईँ र म पनि आत्माले भरिएको उहाँ चाहनुहुन्छ। तपाईँ र म जस्ता मान्छेलाई प्रेरितको पहिलो पुस्तामा चलाउनु भयो भने अहिले पनि तपाईँ र म जस्तालाई चलाएर आत्माले भरेर तपाईँको परिवार, टोल, यो देशमा फरक अथवा जागृति ठुलो महान काम उहाँ चाहिँ गर्न चाहनुहुन्छ। इमान्दार जति भयौँ, नम्र जति भयौँ, उहाँको लागि तृषित जति भयौँ र उहाँको बारेमा जानेर उहाँलाई पियौँ भने, उहाँलाई लियौँ भने, ग्रहण गऱ्यौँ भने, उहाँको शक्तिमा चलाइयौँ र डोरियौँ भने हाम्रो जीवन कहिल्यै उस्तै हुँदैन। अब त तिमीले नचिताएका भन्दा बढ्ता, मागेको भन्दा बढ्ता, पत्याउनै नसकिनेको अचम्म काम अब देख्नेछौँ। आमेन। जब हामी आत्माले भरिन्छौँ, पत्याउन नसकिने अचम्म हाम्रो जीवनमा हुन्छ। पत्याउन नसकिने शान्ति, पत्याउन नसकिने आनन्द, सबैले आशिषित हुन्छ। त्यस कारणले आत्माले भरिनुहोस् विश्वास। आमेन। सबैले मेरो पछि भन्नुहोस्, प्रभु मसँग बोल्नुहोस्। आमेन। आजको वचनको शीर्षक छ पवित्र आत्मा र शक्तिले भरिपूर्ण, full of Holy Spirit and power. आमेन। सबैले मेरो पछि एकचोटि फेरि भन्नुहोस्, अब मलाई दियाबलसले पेल्न पाउँदैन, हेप्न पाउँदैन। म पवित्र आत्मा र शक्तिले भरिएको छु, अधिकार पाएको छु, मेरो आँखा खुलेको छ, म परमेश्वरको प्रिय सन्तान हुँ, म सब काम गर्न सक्छु। शैतान झुटको पिता हो, त्यसलाई म चाहिँ हकार्छु, मेरो अनिष्ट हुने छैन। म येशूको नाउँमा आजबाट नयाँ भएर, महिमामा बढेर, विश्वासमा बढेर, गवाईहरू बटुल्दै आशिषित जीवन जिउनेछु। आमेन। अनि जो जति चाहिँ भिडियोमा हुनुहुन्छ, तपाईँहरूलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हामी एउटा सूचना, जो जति यहाँ नजिक वरपरबाट आउन चाहनुहुन्छ, हाम्रो बसको सुविधा छ। अनि सङ्गतिमा विश्वास बढाउन चाहनुहुन्छ भने हरेक दिन जुम सङ्गति हुन्छ है। अनि जो जति आज आउनुभएको छैन, भिडियोबाट चाहिँ हामीले सम्पर्क गरिराख्नु भएको छ। यो हप्ता रेडिकल हप्ता हो, काम तीव्र रूपमा हुनेछ, भवन भत्किँदैछ र फेरि निर्माण गर्दैछौँ झन् ठुलो। त्यसले गर्दाखेरि हामी सबैले आफ्नो तरिकाले के के सक्छौँ हामी सबै केही गरौँ। आमेन। हामी चाहिँ अगाडि बढौँ। हालेलुया। अब हिजो डार्लिङसँग हामी घर फर्किँदै थियौँ, उहाँहरू वर्सिपको प्र्याक्टिस गर्नुभयो। फर्किँदै गर्दाखेरि बाटोमा हुनुहुन्छ, अघिल्लो दिन उहाँ हिँड्दै गर्दाखेरि मोटरसाइकलमा पेट्रोल सकिएछ। यति हैरान हुनुभएछ कि यो मान्छेलाई फोन गर्यो उठ्दैन, अर्कोलाई फोन गर्यो उठ्दैन, फलानालाई फोन गर्यो उठ्दैन, धेरै गाह्रो भयो। पेट्रोल पम्प छैन, हिँडेर कहाँ जानु के। अन्तमा एकजना विश्वासीले फोन गरेपछि उहाँले तुरुन्त पेट्रोल बोकेर आएर त्यसपछि उहाँलाई सहज भयो। जब हामी पवित्र आत्माको अगुवाईमा चल्दैनौँ, पवित्र आत्माको भरिपुरीमा चल्दैनौँ, परमेश्वरको छत्रछारीमा, उहाँको अगुवाईमा, उहाँभित्र भएर, उहाँसँग भएर जिउँदैनौँ नि, हामीलाई धेरै गाह्रो हुन्छ जीवनमा। जब पवित्र आत्माले भरिन्छौँ भने नि हाम्रो जीवन धेरै सहज हुन्छ। त्यहाँ धेरै फाइदाहरू छन् पवित्र आत्माका। पवित्र आत्मा जिउँदो व्यक्ति हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हामी भित्र हुनुहुन्छ, उहाँ सबैभित्र हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। तर चाहिँ उहाँले चाहिँ हामीलाई कहिल्यै नछोड्ने प्रतिज्ञा गर्नुभएको छ। अहिले येशू हामीसँग हुनुहुन्छ, तर आत्माको रूपमा अथवा आत्मामा, पवित्र आत्माको स्वभावमा, स्वरूपमा हामीभित्र हुनुहुन्छ अहिले येशू। आमेन। त्यस कारण हामी चाहिँ पवित्र आत्माले भरिएको भरियै हुनु, भरिएको भरियै हुनु जरुरी छ। सुक्खा जीवन धेरै जिउनु हुँदैन। हामी भरिनु, जो भरिन्छ त्यहाँबाट धेरै फलहरू फल्न थाल्छन्। आमेन। ल सुन्नुहोस्, प्रेरित 10:38 हामी खोलौँ अनि त्यसपछि हामी केही पदहरू हेर्नेछौँ। प्रेरित 10:38 यसो लेखिएको छ, म सबैका लागि पढिदिनेछु कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। यहाँ चाहिँ त्रिएक परमेश्वरको झल्को यहाँ छ है, झलक। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
सबैले भन्नुहोस् आमेन। फेरि भन्नुहोस् आमेन। परमेश्वर पिताले पुत्र येशूलाई पवित्र आत्माको शक्ति, हेर्नुहोस् है त्रिएक परमेश्वर कस्तो झलक देखेको छ। परमेश्वर पिताले पुत्र येशूलाई पवित्र आत्माको शक्तिले अभिषेक गर्नुभयो अरे। पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। अनि त्यसपछि येशू ख्रीष्टले धेरै काम गर्न सजिलो भयो। येशू ख्रीष्ट परमेश्वर भए तापनि मानिसको रूपमा आउनुभएको थियो। उहाँ तपाईँ र म जस्तै हुनुहुन्थ्यो। सबैले भन्नुहोस्, उहाँ म जस्तै हुनुहुन्थ्यो। उहाँको शरीर थियो है। उहाँ तपाईँले भन्नु होला चाहिँ उहाँ चाहिँ अलौकिक हुनुहुन्थ्यो भने होइन, उहाँ चाहिँ मानिस भएर काम गर्नुभएको हो। हालेलुया। त्यही भएर उहाँले चाहिँ कुर्नुभयो 30 वर्षसम्म। त्यसपछि उहाँलाई पवित्र आत्माले नभरिकन उहाँ आफैले केही गर्नु भएन। हामीलाई पनि उहाँले त्यही भन्नुहुन्छ, तिमीहरू पवित्र आत्माले नभरिकन कहीँ नजाऊ, केही नगर। त्यसकारण विश्वासीको ग्रहण गरिसकेपछि दोस्रो ठुलो काम भनेको आत्माले भरिनु हो। गवाई बोल्नु त त्यसपछि फल हो, त्यो रोगीमाथि हात राख्दा निको भइहाल्छ, त्यो फल हो। ग्रहण गरिसकेपछि दोस्रो अर्को महत्त्वपूर्ण कुरा जस्तै पवित्र आत्माले भरिनु, अर्को भाषामा पानीको बप्तिस्मा पनि त्यो महत्त्वपूर्ण छ, त्यसरी नै आत्माको बप्तिस्मा अथवा आत्माले भरिनु एकदमै एकदम जरुरी छ। हालेलुया। अब आत्माले भरिएनौँ भने हामी धेरै कुरा गुमाइ पठाउँछौँ, तर आत्माले भरियौँ भने हामीलाई जीवन जिउन धेरै सजिलो हुन्छ। अब कसरी भरिने, कति भरिने त्यो अलि बताउँछु, तर अहिले आत्माले भरिएका विश्वासीको केही फाइदा मात्रै पहिला सुरुमा बताइदिन्छु। ल, फाइदाहरू बताइदिन्छु। पहिलो फाइदा, त्यो विश्वासी विश्राम र ताजा भएर हिँड्छ। रेस्ट एन्ड रिफ्रेस बिलिभर्स हुन्छ। ऊ चाहिँ के हुन्छ, उसलाई बोझ बोके जस्तो हुँदैन। भरिएको मान्छे ताजा, हलुङ्गो, धेरै काम गरे पनि हलुङ्गो, अनि विश्राम गर्छ धेरै। ओहो, अब आफ्नो बलमा होइन। त्यही भएर बाइबलले भन्छ नि, न त बलले न शक्तिले, तर मेरो आत्माले। नजिकको साथीलाई भन्नुहोस्, न त बलले न शक्तिले, तर मेरो आत्माले। अनि पवित्र आत्माको एउटा काम के हो? तपाईँलाई ताजा बनाउने। हालेलुया। अनि पवित्र आत्मालाई बुद्धिको आत्मा पनि भन्छ, तपाईँलाई बुद्धिमान बनाउने। बुद्धिले फेरि के गर्छ? चौतर्फी फाइदा गर्छ। अस्ति हामीले बुद्धिको बारेमा हेरिसक्यौँ। बुद्धि हिरा मोती सुन चाँदीभन्दा बढी फाइदा दिन्छ। त्यो भएर बुद्धिमान हौ, आफूसँग भएको सबै कुरा गुमाए पनि बुद्धि प्राप्त गर भन्छ। त्यस कारण पवित्र आत्माले भरिनु बुद्धिले भरिनु पनि हो। अनि उहाँले चाहिँ हामीलाई बुद्धिमान बनाउनुहुन्छ, उहाँले हामीलाई बुद्धि दिनुहुन्छ, उहाँले हामीलाई चाहिँ एकदमै आशिषित बनाउनुहुन्छ। आमेन। अलिकति फाइदा हेर्दै जाउँ। पहिलो कुरा ताजा जीवन जिउनलाई सहायता गर्नुहुन्छ। दोस्रो कुरा बुद्धिमान हुनलाई जिउन सहायता गर्नुहुन्छ। तेस्रो कुरा उहाँ शक्तिका आत्मा हुनुहुन्छ। जो भरिएको छ त्यही शक्तिशाली हुन्छ। आमेन। जस्तै बाँच्न त सबै बाँचेको छ, तर रेस्लिङमा जानुभयो भने तपाईँ रेस्लिङका यत्रो यत्रो पाखुरा बनाएका हुन्छ तिनीहरू। उस्तै मान्छे आयो भने जुरुक्क उठाएर यसरी बल फाले जस्तो फाल्छन्। किन? तिनीहरूले खाएका छन्, तालिम प्राप्त गर्छ, उनीहरू शारीरिक बल छ। त्यसरी नै आत्माले भरिएकाहरू शैतानको लागि, शैतानको राज्य नष्ट गर्नको लागि उनीहरू निकै तागतिला र निकै शक्तिशाली र निकै निकै प्रभावकारी हुन्छन् तिनीहरू चाहिँ। को? आत्माले भरिएकाहरू शक्तिशाली हुन्छन्। त्यस कारणले हामी आत्माले भरिनु जरुरी छ। नजिकको साथीलाई भन्नुहोस्, खानाले मात्रै पेट भर्ने होइन, पवित्र आत्माले आत्मा भरिनुपर्छ। आत्माले भरिनुपर्छ। अनि जब हामी आत्माले भरिन्छौँ, अर्को फाइदा हो के हो? शक्तिशाली हुन्छ। दुष्टले हेप्न सक्दैन। कोही कोही हुन्छ नि, दुष्टले हेप्यो मलाई। जब आत्माले भरिन्छौँ त्यसले हेप्न सक्दैन, नजिक आउन सक्दैन, हालेलुया, छुन पनि सक्दैन। आत्माले भरिएको, आत्माले डोर्याइएको, आत्माले चलाइएको, आत्माको आवाज सुन्ने, आत्मासँग घनिष्ठ भएको विश्वासी, आत्मिक विश्वासी क्या। आमेन। अनि पवित्र आत्मा शिक्षक हुनुहुन्छ। कहिलेकाहीँ अस्ति मलाई एकजनाले मेसेज गर्नुभयो, वचन कसरी तयार गर्ने होला, म बोल्न चाहन्छु अरे। पवित्र आत्माले सबैलाई एउटै आइडिया दिने होइन क्या। मेरो आफ्नो आइडिया छ, तपाईँको आफ्नै आइडिया होला। त्यस कारण हरेकलाई तरिका उहाँसँग फरक छ, उहाँसँग हजारौँ तरिका छ, लाखौँ तरिका छ। त्यस कारणले उहाँ शिक्षक हुनुहुन्छ र उहाँले आफ्नै तरिकाले हरेकलाई सिकाउनुहुन्छ। हालेलुया। उहाँ शिक्षक हुनुहुन्छ। कोही पनि मेरो शिक्षक भएन भन्नु पर्दैन। पवित्र आत्मासँग घनिष्ठ हुनुहोस्, उहाँले तपाईँलाई धेरै कुरा जीवनमा जिउन सिकाउनुहुन्छ। खालि वचन बोल्ने मात्र होइन, श्रीमतीसँग कसरी व्यवहार गर्ने, बालबालकलाई कसरी व्यवहार गर्ने, छिमेकीलाई कसरी व्यवहार गर्ने, एउटा चाहिँ के भन्ने, कहाँ के भन्ने, कहाँ के नभन्ने, यी कुराहरू हामीलाई दैनिक जीवनमा चाहिने कुराहरू पनि उहाँले हामीलाई भन्नुहुन्छ। त्यही भएर कसैले तिमीहरूलाई सिकाउनु पर्दैन, तिमीहरूमा भएको आत्माले, अभिषेकले सिकाउनुहुन्छ भनेर बताइएको छ धेरै ठाउँहरूमा। यूहन्नाको पुस्तक 2:27 पनि त्यो कुरो लेखेको छ, पहिले यूहन्नामा, त्यता नजाउँ हामी चाहिँ। उहाँ शिक्षक हुनुहुन्छ। आमेन। उहाँ चाहिँ आनन्दका आत्मा हुनुहुन्छ, हामीलाई आनन्दित बनाउनलाई के हा भला हामीलाई आनन्दित पार्नलाई। अनि उहाँ चाहिँ आनन्दका आत्मा हुनुहुन्छ। धेरै जो जो पवित्र आत्माले भरिएको हुन्छ त्यो चाहिँ निराश भएर टेन्सनमा धेरै जिउनु पर्दैन, ऊ चाहिँ हाँस्ने विश्वासी हुन्छ। कहिलेकाहीँ अरूको मायाले रुनु चाहिँ मैले भने अघि आज 3 चोटि रोएँ। एउटा चाहिँ आरतीलाई सम्झेर रोएँ, सम्झेर भन्नाले देखेर, अर्को पवित्रलाई देखेर, अर्को चाहिँ ओसिपमा एकदम कति कुराहरू हृदय छोयो, त्यो एक किसिमको मायाको त्यो रुवाई आफ्नो ठाउँ छ। तर पवित्र आत्माले चाहिँ हामीलाई शोक गरेको होइन, आनन्दित भएको चाहनुहुन्छ। आमेन। त्यो कहिलेकाहीँ जीवनमा चाहिँ हामी चाहिँ त्यो आफ्नो ठाउँमा छ, तर पवित्र आत्मा आनन्दका आत्मा हुनुहुन्छ। आत्माले भरिएको मान्छे डिप्रेसनमा, डर, चिन्तामा के खाउँला भन्नु पर्दैन, ऊ त प्रशस्त भए पनि नभए नि खाली भए नि हाँस्न सक्छ, केही फरक पर्दैन, मलाई केही फरक पर्दैन भनेर ऊ चाहिँ आनन्दका आत्मा हुनुहुन्छ। तपाईँले चाहिँ नजिकको साथीलाई भन्नुहोस्, यसो हेर्दा हाँस्न पर्यो हजुर, हाँस्न पर्यो, कति निराश हो। आमेन। अनि पवित्र आत्मा प्रेम गर्न सिकाउनुहुन्छ। सबैले भन्नुहोस्, प्रेम गर्न सिकाउनु, त्यो बदला लिने होइन, प्रेम गर्न। त्यो भने के भने हामी मान्छेमा प्रेम उत्पादन हुन सक्दैन। कहिलेकाहीँ भन्छ नि, म तिमीलाई प्रेम गर्छु, तिमीसँग केही प्रेमै छैन, के प्रेम? केही भयो भने कि चाहिँ अलिअलि व्यभिचारी प्रेम, शारीरिक प्रेम, सांसारिक प्रेम, नष्ट हुने प्रेम, नटिक्ने प्रेम, स्वार्थी प्रेम होला। तर पवित्र आत्माले भरियो भने रोमी 5:5 भन्छ हाम्रो हृदयमा पवित्र आत्माले प्रेम खन्याउनुहुन्छ अरे। अनि त्यसपछि हामी प्रेमिलो हुन सक्छौँ। आत्माले भरिएको मान्छेले निस्वार्थी प्रेम गर्न सक्छ, किनभने पवित्र आत्माले प्रेमको आत्मा हुनुहुन्छ। सबैले भन्नुहोस्, हामीलाई प्रेम गर्नलाई उहाँको प्रेम चाहिन्छ। कतिपल्ट आफ्नै बल, हामीमा कहाँ प्रेम हुने भने, मान्छेमा प्रेम खासै हुँदैन क्या। प्रेमको खानी परमेश्वर हुनुहुन्छ। मान्छेमा प्रेम त छ, पारिवारिक प्रेम अनि तपाईँको शारीरिक प्रेम, जो चाहिँ केटाले केटीलाई देख्दा अलिकति आकर्षण हुने, I love you भन्ने है। त्यसपछि अब बिहा भइसकेपछि कुटाकुट गर्ने है। पहिला चाहिँ भेट्दा सुरुको भेटमा त के के न अप्सरा हो कि परी हो कि स्वर्गबाट झरेको कि कहाँबाट झरेको कहाँबाट झरेको, ओहो हो, दिन रात उसकै कल्पना। या त पछि बिहा भइसकेपछि त्यही मान्छे भूत जस्तै दिन्छ, अगाडि परी कहाँबाट झरी, अहिले भूतिनी कहाँबाट आई भन्ने जस्तो पनि हुनसक्छ फेरि। त्यो के हो? शारीरिक प्रेम टुङ्गिन्छ, तर यीशुबाट पाएको प्रेमले के गर्छ? निस्वार्थी रूपमा प्रेम भइरहन्छ। हालेलुया। त्यो भएर परमेश्वरले प्रेम खन्याउनुहुन्छ। रोमी 5:5 भन्छ, अनि पवित्र आत्माद्वारा भित्रभित्रै हामी तपाईँलाई प्रेमिलो दयालु हुन मन लाग्छ। अघि मैले भने नि, दुईजनालाई देख्दा मैले किन रोएको थाहा छ? भित्र प्रेम भएर हो क्या, त्यो अरू केही छैन। यीशुले प्रेम हालिदिएर कतिजना विश्वासी देख्दा यस्तो हुन्छ। हिजो एकजना पास्टर बाबु आउनु भएको थियो यहाँ प्रार्थना गर्न, छोरो बिरामी रहेछ। म राति 2 बजे पनि त्यो छोराको लागि प्रार्थना गरिरहेको थिएँ, पास्टरलाई पीडा भयो होला भनेर प्रेम, त्यो निको हुनुपर्छ, त्यो निको हुनुपर्छ, प्रभु दया गर्नुहोस् है। डार्लिङ अस्ति अघिल्लो राति, यो अघिल्लो भन्दा त्यसपछि अघिल्लो राति 2 बजे 3 बजीदेखि उठेर 5-6 बजीसम्म प्रार्थना गरिरहेको थिएँ, रुँदै अरूको लागि, विश्वासीको लागि, आफ्नाको लागि, सबैको लागि रुँदै 3 बजे को प्रेम गर्छ भने प्रार्थना गर्छ, किनभने यीशुले प्रेम हालिदिएको कारणले। आमेन, हालेलुया। त्यस कारण हामी तपाईँहरूलाई स्वतन्त्रता आशिषको लागि तपाईँहरूलाई प्रार्थना गरिरहेका हुन्छौँ। तपाईँहरूकै एकदमै हाम्रा मान्छेहरू स्वतन्त्र हुनुपर्छ, कसैको अनिष्ट भएको म हेर्न चाहन्न भनेर मेरो प्रार्थना त्यही छ। हाम्रो विश्वासीहरू हुन त सबै चाहिँ त्यस्तो नहोला, तर म चाहन्छु कसैको पनि अनिष्ट नभएको, स्वर्गदूतले हात हातै थामेको गवाईहरू, जस्तै आज क्यान्सर निको भएको गवाईहरू, फेरि यो सबै अब हुन्छ भनेको होइन, विश्वास गर्नेका लागि सबै सम्भव छ, हुन्छ। येशू जिउँदो हुनुहुन्छ, उहाँमा भरोसा गर्नेहरू शर्ममा पर्नु पर्दैन।
फेरि अब कतिपल्ट खर्च लाग्छ, त्यो खर्च पनि परमेश्वरले पछि भरपाई गर्नुहुन्छ, 7 गुणा फिर्ता दिनुहुन्छ, ढुक्क हुने हो। आमेन, हालेलुया। अनि पवित्र आत्मा प्रेमको आत्मा, त्यसपछि पवित्र आत्माले मण्डली वृद्धि पनि गर्नुहुन्छ। आत्माले भरिएको मण्डली मात्रै वृद्धि हुन सक्छ, अरू सुक्दै जान्छ। बुझ्ने मान्छेले कुरा बुझ्छ क्या। सायद तपाईँहरूलाई पनि त्यो हृदय दिनुभयो, त्यो भएर तपाईँहरूले कति 10-15 किलोमिटर पार गरेर आउनुभयो। हेर्दा टाढा छ, उहाँ त कति आज कति उहाँ त 50 किलोमिटर हिँडेर आउनुभयो होला उहाँ चाहिँ भन्नाले त्यो गाडीमा तपाईँको हातमा। कोही दुलेगौँडाबाट आउनुभयो, कोही लेकसाइडबाट आउनुभयो, कोही माथि लामाचोरबाट आउनुभयो, कोही यता पारी खोल्साबाट आउनुभयो, कोही यताबाट आउनुभएको छ। हामी चाहिँ आत्माले भरिएको मण्डलीमा जानुपर्छ। मण्डली भन्दैमा फेरि सबै आत्माले भरिएका छन् भन्न मिल्दैन, तर सबै नराम्रा छन् भन्न पनि मिल्दैन। तर बुझ्ने उनीहरूको आफै बुझ्नुपर्छ। त्यो 2 रुपियाँको लोभले जिन्दगीभरि एकै ठाउँमा उस्तै होइन, रे डा बा भरिएर नयाँ जीवन जिउने, अलिकति लोभलाई फालिदिने, समयलाई तपाईँले के ठान्नुहोस्, यहाँ आउने समय यो मेरो समय पनि भेटी जस्तै, यो समय मेरो बिउ हो, यो समय मैले चाहिँ परमेश्वरलाई दिएँ भने परमेश्वरले मलाई आशिष दिनुहुन्छ। आमेन। कतिलाई आउँदा ट्याक्सी भाडा महँगो पर्ला, कतिलाई आउँदा बस भाडा या हो, तर पनि त्यो बिउ सम्झिने हो। याद गर्नुहोस्, समय आउँछ उहाँले हरेकको चुक्ता गरिदिनुहुन्छ, कसैको ऋणी हुनुहुन्न। तर उहाँले दिँदाखेरि हजार सय लाखौँ गुणा फिर्ता गर्नुहुन्छ फेरि त्यस्तो परमेश्वर। तर हृदय हेर्नुहुन्छ, फेरि देखावटी उहाँ अलग्गै बुझ्नुहुन्छ, परैबाट घमण्डी मान्छेलाई चिन्नुहुन्छ र उहाँले विरोध गर्नुहुन्छ। नम्रहरूलाई उहाँले उच्च पार्नुहुन्छ, कसैले नम्रलाई चाहिँ होच्याउन सक्दैन, प्रभुले उचाले पाएको। आमेन। अनि मण्डली शक्तिशाली तब हुन्छ। प्रेरित 9:31 भन्छ, मण्डली सुदृढ वृद्धि आशिषित तब हुन्छ जब मण्डलीमा सबैजना पवित्र आत्माले भरिन्छन्। अनि पवित्र आत्मा हामीसँग हुनुको अर्को कारण आशा दिनलाई। आशा भनेको कोही निराश हुन्छ नि, निराश नहौ, आशामा प्रशस्त हौ भन्छ बाइबलले। के भन्छ? आशामा प्रशस्त हौ। रोमी 15:13 भन्छ, आशाका परमेश्वरले तिमीलाई प्रशस्त मात्रामा शान्ति र आनन्दले आशिषले भरिपूर्ण पारिदिउन्। सबैले भन्नु, आशाका परमेश्वर। अनि पवित्र आत्माले हामीलाई आशाहरू दिनुहुन्छ। अनि पवित्र आत्मा सधैँ हामीभित्र रहनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ नयाँ जन्म पाउनलाई सहायता हुन्छ। यूहन्ना 3 भन्नुभयो, कोही पानी र आत्माद्वारा नयाँ गरी जन्मेन भने त्यो स्वर्गको राज्यमा प्रवेश गर्न पाउँदैन। सबैले भन्नुहोस् नजिकको साथीलाई, पानी र आत्माद्वारा नयाँ गरी जन्मेन भने स्वर्गको राज्यमा पस्न पाउँदैन। अनि पवित्र आत्माले हामीलाई नयाँ जन्म दिनुहुन्छ। हालेलुया। त्यो नयाँ जन्म उहाँले दिनुहुन्छ वचनद्वारा, आत्माद्वारा। अनि पानी भनेको सङ्केत, म नयाँ गरी जन्मेको छु, स्वर्ग मेरो घर हो, अनि म परमेश्वरको पक्का सन्तान हुँ। संसार शैतान तेरा लागि म मरेँ है, बाई बाई भनेर बप्तिस्मा लिने हो। शैतानका लागि मरे, बाहिरी भित्री विश्वास बाहिर प्रकट गरे, म अब यीशुसँग एक भए, स्वर्गका आशिष पाउन योग्य भए, यीशु मेरो प्रभु भनेर ठाडै घोषणा गर्नु, अनि यीशुसँग एक हुनुलाई अनि पानीमा बप्तिस्मा लिएको हो। आमेन। बप्तिस्माको बारेमा डार्लिङले अस्ति बोलिसक्नु भएको छ मङ्गलबारको सङ्गतिमा। आमेन। अनि पवित्र आत्माको अर्को काम, सेवकहरूलाई कहाँ कहाँ पठाउने। प्रेरित 13 अध्यायमा हेऱ्यो भने पवित्र आत्मा बोल्नुभयो र को को पावल र अनि मेरो लागि पावल र बर्नबासलाई पठाइदेऊ भन्नुभयो। अनि त्यसपछि सेवकाईमा उनीहरूलाई अलग गरेर पठाइयो। अनि पवित्र आत्माले चाहिँ अचम्मको काम गर्नुहुन्छ। जहाँ पवित्र आत्माको बाक्लो उपस्थिति हुन्छ त्यहाँ त अचम्म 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 हुन्छ। सबैले भन्नुहोस्, अचम्म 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 है, अचम्मै हुन्छ त। कसरी हुन्छ, किन हुन्छ? पवित्र आत्माले भरिएको ठाउँमा अचम्मको कामको कमी नै हुँदैन, गवाईको कमी नै हुँदैन है। अस्ति हाम्रो लीला दिदी हुनुहुन्छ, कता हुनुहुन्छ? उहाँको गवाई सुन्दा म उहाँको गवाई यत्रो के उहाँ के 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 त्यो के अरे ट्युमर कि के यत्रो के आएको थियो अरे। प्रार्थना गर्दा गर्दा उपवास बस्दा बस्दा प्रभुलाई धन्यवाद दिँदा त्यो स्वाट्टै गायब भयो। आमेन। त्यो अनि उहाँ चन्द्र उहाँले नि भन्नुभयो, डाक्टर अघिल्लोचोटि तपाईँको अपरेसन गरेपछि यत्रो पर्थरी छ भने पछाडि चेक गर्न गएको, तिमीलाई यति राम्रो मान्छेलाई कहाँ हुन्छ र भनेर उसैले पछि बधाई दिए अरे है। अर्को यहाँ गवाईमाथि गवाईमाथि गवाई छन्। हालेलुया। त्यस्तो परमेश्वरले चाहिँ हामीलाई कति गवाई गवाई। उहाँले अस्ति गवाई दिनुभयो, उहाँको रगत हरेक वर्ष फेरिराख्नु पर्ने, सबै रगत। तर अहिले अब फेर्नै परेन, च्वाट्टै हुनुभयो।
निको भएर पनि, उहाँ ताजा भएर पनि, अनुहार राम्रो भएर पनि, उहाँ चाहिँ बाइबल त्यति पढ्न सक्ने, तर पनि अहिले उहाँ चाहिँ साइप्रस गएर अब कमाउने भनेर साइप्रसको लागि भिसा अब लागिसक्यो। हालेलुया। उहाँ जाने कहीँ आशै थिएन क्या अब। तर परमेश्वरले उहाँलाई चाहिँ सबै त्यो ब्लडमा भएको समस्या लाखौँ कति 8 लाख हरेक वर्ष त्यसको लागि मात्रै छुटाउनु पर्ने सबै परमेश्वरले छुटकारा दिनुभयो। आमेन। त्यस कारणले जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ अचम्म हुन्छ। अनि सुसमाचार कता प्रचार गर्ने, कसरी प्रचार गर्ने, कहाँ प्रचार गर्ने, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। प्रेरित 16 अध्यायको 6, 7, 10 हेऱ्यौँ भने पवित्र आत्माले त्यहाँ जाऊ, त्यहाँ नजाऊ, यसो गर, उसो गर भनेर सिकाउनु भएको पाउँछौँ। त्यस कारणले हामी कहाँ जाने कहाँ नजाने भनेर हामीलाई चाहिँ गाइड गर्नुहुन्छ सुसमाचारको लागि पनि। पवित्र आत्माले रहस्य प्रकट गर्नुहुन्छ। पहिलो कोरिन्थी 2:9-10 हेऱ्यौँ भने आँखाले नदेखेका, कानले नसुनेका गहिरा गहिरा कुराहरू अनि पहिलो कोरिन्थी 2:10 अनुसार पवित्र आत्माले प्रकट गर्नुहुन्छ, रहस्य प्रकट गर्नुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् आमेन। तपाईँ गहिरा गहिरा कुराहरू, नयाँ नयाँ आइडियाहरू तपाईँ जान्न चाहनुहुन्छ भने पनि पवित्र आत्मा। अनि पवित्र आत्माले सिप कला क्षमताहरू दिनुहुन्छ। कोही कोही मान्छे भयङ्कर सिपालु हुन्छ नि, त्यो आत्माले चाहिँ मान्छेलाई वरदान दिनुहुन्छ। पवित्र आत्माका दान वरदान छन् नि, जस्तै विश्वास बोल्ने, अचम्म काम गर्ने, अगमबाणी गर्ने, अन्य भाषा बोल्ने, उल्था गर्ने, बुद्धिको वचन बोल्नलाई, ज्ञानको वचन बोल्नलाई हरेकलाई खुबीहरू दिनुहुन्छ। हरेकलाई खुबीहरू दिनुहुन्छ। अनि त्यति मात्रै नभएर, आत्मिक वरदान मात्रै नभएर शरीरमा पनि सिपहरू धेरै दिनुभएको हुन्छ। कोही मान्छेले त्यो सिप चाहिँ परमेश्वरको महिमाको लागि प्रयोग गर्छन्, कोहीले त्यो सिप चाहिँ संसारको लागि प्रयोग गर्छन्, आफ्नो फाइदाको लागि गर्छन् है। कोही चाहिँ प्रभुलाई महिमा दिनलाई आफूमा भएका खुबी, क्षमता, बल, धन जे जे छ सबै दिन्छ। अस्ति एकजनाको गवाई सुन्थेँ मैले है, कति झन्डै 90% त दशंश दिने, 10% आफूलाई छ्यालब्याल भइहाल्ने, प्रशस्तै हुने। प्रभुलाई चाहिँ प्रभुले कतिलाई धन कमाउने शक्ति दिनुहुन्छ, कतिलाई गाउने, कतिलाई बजाउने, कतिलाई काम गर्ने काठको काम, कतिलाई सुनको काम, कतिलाई हिराको काम, कतिलाई चाहिँ प्रशासन गर्ने, कतिलाई चाहिँ सेवा गर्ने, कतिलाई के के दान दिनुहुन्छ। त्यो भएर आफ्नो दान वरदान चिनेर मात्रै अगाडि बढ्ने हो। बरु उपवास बसेर हुन्छ कि घनिष्ठ भएर आफ्नो वरदान जिन्दगीमा चिन्नुपर्छ, नत्र दुःख पाउँछ। फुटबल खेले जस्तै हो, यता गयो अलिअलि त्यता भएन, यता जा भएन, उता जा भएन। किनभने त्यो ट्राई गर्ने होइन, परमेश्वरले दिएको दान वरदान चाहिँ हामी चिनेर म यसको लागि पृथ्वीमा छु भन्यो भने त्यही उन्नति हुन्छ। परमेश्वरले गर भनेको काम गर्यौँ भने स्वर्गका आशिष पृथ्वीका आशिषको अभाव कहिले हुँदैन। गर भनेको काम गर्नु पर्यो। परमेश्वरले बस भनेको काम, जस्तै एलियालाई के भन्नुभयो? खोल्सामा जा भन्नुभयो। खोल्सामा गए, भोक लागिरहेको थियो, काग क्वाँ क्वाँ गर्दै काग आयो अनि मासु र रोटी ल्याएको थियो। खोल्सामा उन्नति भयो एलियाको। खोल्साको पानी सुक्यो, पहिला पानी खान्थे, कागबाट रोटी र मासु खान्थे, त्यो सकियो, अन्त पानी पनि सकियो। त्यसो परमेश्वरले भन्नुभयो, पवित्र आत्माले भन्नुभयो, ओ एलिया सारपतमा माथि गएर एकल महिला विधवा कहाँ जा भन्नुभयो। त्यसपछि उनी त्यता गए। त्यसपछि एउटा विधवा अन्तिम खाना खानलाई लास्ट छाक झिझा बटुलिरहेको रहेछन्। एलियाले भने सिधा, अहिले त भन्न नि गाह्रो, एकदम गरिब, त्यो देशकै गरिब, परमेश्वरले धनाढ्य कहाँ पठाउनु पर्थ्यो नि, होइन, एकदम दुखी कहाँ पठाउनु भयो। अनि के गर्नुभयो? भन्न लाउनु भयो, गएर माग त्यसले के गर्दैछ। त्यसपछि रोटी बनाउनु लाएर चाहिँ के हो, के बनाउँदैछ? रोटी। पहिला पानी ल्याउ त खाउँ भनेको, पानी पनि थोत्तरै छ, ल खानु। रोटी बनाऊ त छिटो छिटो मलाई ल्याउ त। होइन, हामीसँग छैन, यति पिठो छ, यति तेल छ, यति दाउरा छन्, पकाएर खाएर आज बुढा छोराछोरी हामी मर्ने, सानो यो मेरो छोरो पनि मर्छ, म नि मर्छौँ, यो लास्ट छाक हो, अब हामीसँग खानेकुरा केही छैन। अनि उनले भने, एलियाले भने, त्यो पहिला मलाई देऊ, त्यसपछि तिमी आफ्नो लागि पनि बनाऊ। अनि त्यसपछि उनले मानिन्, जेसुकै होलास् भनेर पानी दिन्, रोटी बनाएर दिन्। त्यसपछि उता पिठो कहिल्यै रित्तिएन, भाँडो पनि कहिल्यै चाहिँ तेलको भाँडो पनि कहिल्यै सकिएन। 3 वर्ष 3.5 वर्षसम्म बढेको बढै भयो, अचम्म भयो। यता येशूले 5000लाई खुवाउँदा कसरी बढेको थियो नि, 2 माछा 5 रोटीबाट 5000लाई खुवायो नि, त्यो त त्यो 2.5 वर्षसम्म यति चाहिँ चलेको चले चलेको चले, भोलि आज खायो फेरि यति कहाँबाट भइहाल्यो। परमेश्वरको हात रह्यो त्यहाँ, किनभने उनले परमेश्वरका जनलाई थोरै भयो भने दिन। जब परमेश्वरले चलाउनुहुन्छ नि, कमजोरलाई चलाउनुहुन्छ। यतापट्टिको जग्गा सुरुवात भनेको एकजना 500 दिएबाट सुरुवात गरेको, अहिले चाहिँ हामीले त्यो किनेर परमेश्वरले हामीले ऋणमुक्त छ त्यो जग्गा, ऋणमुक्त किन्यौँ हामीले त्यो। तर सुरुवात गर्दा एकजना चाहिँ मान्छेले मसँग धेरै छैन, भएको यही 500 हो, जग्गा किन्नुहोस् पास्टर बाबु भनेर मलाई दिएको भन्नु सुमनले। अहिले हामी किनेर त्यहाँ भवन बनाएर अब आजबाट बृहत बनाउँदैछौँ, ठुलो बनाउँदैछौँ। अब भन्न खोजेको यो चाहिँ अब आज फोडेर दुईवटा भवनलाई एउटा भवन बनाउँदैछौँ। आमेन। अब ठुला बडा कहाँ, बुद्धिमान कहाँ, शक्तिशाली कहाँ पठाउनु भएन, एउटा सामान्य एकल महिला कहाँ पठाउनु भयो। परमेश्वरले गर्नुभयो भने, चलाउनु भयो भने सामान्य मान्छे, कमजोर मान्छे, म त केही होइनौ जस्तो लाग्ने मान्छेलाई परमेश्वर झन् भयङ्कर चलाउनुहुन्छ। आमेन। त्यो भएर सबैले भन्नुहोस्, आफूलाई कमजोर कहिले नठान्नु। परमेश्वरले चलाउने नै कमजोरलाई हो। अयोग्य, कमजोर, तुच्छ, कहीँ काम लाग्दैन भन्ने मान्छे स्वर्गको लागि बहुमूल्य हिरा जस्तै काम लाग्छ। हालेलुया। नजिकको साथीलाई भन्नुहोस्, नजिकको मान्छेलाई भन्नुहोस्, तपाईँ भयङ्कर काम लाग्ने मान्छे हो, कहिले आफूलाई कमजोर नठान्नु। आमेन। प्रभुको ठुलो योजना तपाईँको जीवनमा छ, त्यही भएर आज यहाँ बोलाउनु भयो परमेश्वरले। आमेन। त्यस्तो छ। अब पवित्र आत्माले रहस्य प्रकट गर्ने मात्र नभएर पवित्र आत्माले ख्रिस्टलाई र परमेश्वरलाई महिमा दिनुहुन्छ। पवित्र आत्माले चलाइएको शक्तिशाली मान्छेले ख्रिस्टलाई महिमा दिनुपर्ने हुन्छ र येशूलाई महिमित पार्ने अथवा परमेश्वर पितालाई महिमित पार्छ। सबै महिमा उहाँलाई, अलिकति पनि आफूले महिमा लिँदैन। आमेन। झन् नम्र भएर चाहिँ सबै महिमा जति येशूलाई दिन्छ। अनि पवित्र आत्माको अर्को काम वचनलाई बाहिर पुरा गर्नु हो। सबैले भन्नुहोस्, बाइबल पुरा गर्नु। यहाँ लेखेको के छ? त्यो पुरा गर्नलाई, जस्तै प्रतिज्ञाहरू पुरा गर्नलाई उहाँले काम गर्नुहुन्छ। सबैले भन्नुहोस्, प्रतिज्ञा पुरा गर्नुहुन्छ। आमेन। प्रतिज्ञा पुरा हुन्छ जब चाहिँ हामी पवित्र आत्माले चाहिँ हामीलाई त्यो प्रतिज्ञा पुरा हुनलाई, हाम्रो जीवनमा बाइबल जिउँदो हुनलाई उहाँले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। ओहो, जिउँदो रहेछ है गवाई। परमेश्वर नदेखे पनि हाम्रो साथमा पवित्र आत्माद्वारा काम गर्नुहुन्छ। हालेलुया। कोही कमजोर छ भने सान्त्वना दिनुहुन्छ, उहाँले कम्फर्ट गर्नुहुन्छ, सान्त्वना नरो एकदमै। आमेन। कम्फर्ट दिनुहुन्छ, उहाँले सान्त्वना दिनुहुन्छ। अनि येशूलाई बौरी उठाउनु भयो, हाम्रो मरणशील शरीरलाई नयाँ बनाउन सक्नुहुन्छ। अनि भविष्यमा हुने कुराहरू बताउनुहुन्छ। प्रेरित 21:11 भन्छ के के हुँदैछ उहाँले बताउन नि सक्नुहुन्छ। प्रेरित 21:11 त्यही भन्छ, उहाँले भविष्यमा हुन आउने कुराहरू बताइदिनुहुन्छ। हालेलुया। अनि अर्को छ धार्मिकताको बाटो, नम्रता र पवित्रताको बाटोमा हिँड्नलाई अगुवाई गर्नुहुन्छ। तपाईँलाई धार्मिकताको बाटो हिँड्ने मन लाग्यो, त्यसो भए आत्माले अगुवाई गरेको हो। पाप गर्ने मन लाग्यो, त्यसो भए कि भूतले कि तपाईँको आफ्नो शरीरले अगुवाई भयो। शरीरले चलाइएकाहरू परमेश्वरका सन्तान होइनन्, तर आत्माले डोर्याइएकाहरू परमेश्वरका सन्तान हुन्। आमेन। धार्मिकताको बाटो, पवित्रताको बाटो, क्षमाको बाटो, असल बाटो, नम्रताको बाटो र पवित्रताको बाटो हिँड्नलाई पवित्र आत्माले जहिले पनि हामीलाई के गर्नुहुन्छ? हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। सबैले भन्नुहोस् आमेन। अब यो चाहिँ उहाँका फाइदा भए सरस्वती हेर्दाखेरि। अब हामी चाहिँ कसरी भरिने त? हेर्नुहोस् है, अघि हामीले पद पढ्यौँ प्रेरित 10:38 परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। त्यस कारणले तपाईँ र म पनि आत्माले भरिएको उहाँ चाहनुहुन्छ। अब अलिकति मत्ती, मर्कुस, लुका, यूहन्ना नहेरौँ, तर प्रेरितलाई हेर्दा तपाईँ र म जस्तै मान्छेलाई परमेश्वरले चलाउनु भएर उनीहरूले भयङ्कर ठुला ठुला काम गरेका थिए। तपाईँ र म जस्ता साधारण मान्छेहरू है, पत्रुसले चाहिँ जन्मैदेखिको नहिँड्ने मान्छेलाई हिँड्ने बनाउँदा मान्छेहरू वाल्ल परेका थिए, के भइराखेको छ वा गरे थिए। पत्रुसले भने के वाल्ल परेको, हामी तपाईँ जस्तै दुःख सुख गर्ने मान्छे हौँ, तर पवित्र आत्माले काम गर्नुभएको येशूको नाउँमा। आमेन। जब येशूको नाउँमा हामी केही गर्छौँ, बोल्छौँ भने पवित्र आत्माले त्यहाँ भयङ्कर ठुलो काम गर्नुहुन्छ। सबैले भन्नुहोस् येशूको नाउँमा, सबैले भन्नुहोस् येशूको नाउँमा तपाईँलाई आशिष होस्। त येशूको नाउँ भन्दा बित्तिकै पवित्र आत्मा एक्टिभ हुनुहुन्छ हरेकको जीवन। येशूको नाउँमा जे मागे पनि दिनुहुन्छ, तर त्यो पुरा गर्नलाई पवित्र आत्माको ठुलो हात रहेको हुन्छ। त्यस कारणले चाहिँ तपाईँ र म जस्ता मान्छेलाई प्रेरित पहिलो पुस्तामा चलाउनु भयो भने अहिले पनि तपाईँ र म जस्तालाई चलाएर आत्माले भरेर तपाईँको परिवार, टोल, यो देशमा फरक अथवा जागृति ठुलो महान काम उहाँ चाहिँ गर्न चाहनुहुन्छ। नजिकको साथीलाई भनेर भन्नुहोस्, तपाईँलाई चलाउन चाहनुहुन्छ।
तपाईँलाई भर्न चाहनुहुन्छ। अब त्यसको लागि के गर्ने? माग्ने, तिर्खाउनेहरू आओ र पियो भन्छ। पिउने उहाँबाट सित्तैमा, उहाँले सित्तैमा दिनुहुन्छ, तपाईँले केही पनि गर्नु पर्दैन, यो अनुग्रहबाट दिनुहुन्छ उहाँले चाहिँ। पवित्र आत्मा लिनको लागि तपाईँले चाहिँ कर्म गरेर हुँदैन। जसरी मुक्ति ग्रहण गऱ्यौँ, दान वरदान पनि त्यसरी नै ग्रहण गरेर हामी चाहिँ आशिषित हुने हो। हालेलुया। आउनुहोस्, हामी धन्यवाद दिउँ, ताली बजाउनु न कम्तीमा। हालेलुया। सित्तैमा भरिने हो। आमेन। मेरो चाहना यही हो कि तपाईँ आज भरिएर घरतिर गएर पोख्नुहोस्, गाउँतिर गएर पोख्नुहोस्, सुसमाचारमा चाहिँ प्रभावकारी हुनुहोस्, आफ्नो काममा शक्तिशाली र प्रभावकारी हुनुहोस्। दियाबललाई आफूलाई पेल्ने मौका नदिनुहोस्, तैँले मलाई पेल्न सक्दैनस्। पीडित कुराहरूलाई तपाईँले हकार्नुहोस् पवित्र आत्माले भरिएर। पवित्र आत्मामा अन्य भाषा बोल्ने हो। दान वरदान हाम्रो अहिले, भोलि स्वर्गमा गएर भरिन सक्दैनौँ हामी। परमेश्वर अहिले यहीँ हुनुहुन्छ तपाईँ र मलाई शक्तिशाली बनाउनुको लागि, प्रभावकारी बनाउनको लागि, उहाँ महिमित हुनको लागि।
जय मसीह। तपाईँलाई बिचमा एकछिन अड्काएँ मैले। यदि तपाईँ असल बाइबल स्कुलको खोजीमा हुनुहुन्छ भने एक महिनाको बाइबल स्कुल हुँदैछ हाम्रो, एकदमै विश्वासको बारेमा, प्रेमको बारेमा, परमेश्वरसँग कसरी हिँड्ने, पवित्र आत्माको फल, दान वरदान, एकदमै स्वर्गका गहिरा कुराहरू, सुसमाचार, चेलापन, अनन्त जीवन, मुकुट, विभिन्न विषयमा चाहिँ एक महिनाको चेलापन तालिम हुँदैछ। त्यसले गर्दाखेरि यदि त्यो तालिममा तपाईँ आउन चाहनुहुन्छ भने भदौ 16देखि असोज 14सम्म तपाईँलाई स्वागत छ, अथवा सेप्टेम्बर 1देखि 30सम्म यो तालिम तपाईँको लागि हो। त्यसैले समय लगानी गर्नुहोस् परमेश्वरमा, आफैलाई एकदम भक्तिमा तालिम दिनुहोस्। यदि कोही सेवकाईमा बोलावटमा हुनुभएको छ, त्यस्तो ठाउँ पाउनु भएको छैन भने आवश्यक कुराहरू सिकाएर तपाईँलाई एकदम बलियो बनाएर त्यहाँनिर पठाउनेछौँ। प्रभु येशू जिउँदो हुनुहुन्छ, तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँलाई हामी स्वागत भन्दछौँ।
तपाईँलाई थाहा छ, यदि पढ्नुभयो भने न्यायकर्ता 14:5 र 6 एकचोटि पढौँ त। न्यायकर्ता 14:5 र 6, 14:5 र 6 यसरी भन्छन्, सिम्सोन आफ्ना आमा बुवासँग तिम्नामा झरे। सबैले भन्नुहोस्, तिम्नातिर गएछन्। तर जब तिनीहरू त्यहाँबाट दाखबारीमा पुगे तब एउटा जवान सिंहले गर्जँदै सिम्सोनलाई झम्ट्यो। सबैले भन्नुहोस्, समस्याले झम्टेछ त। त्यसपछि तब परमप्रभुको आत्मा झट्टै सिम्सोनमाथि आउनुभयो र तिनको हातमा केही हतियार नभए तापनि तिनले सिंहलाई एउटा पाठोलाई झैँ च्याचुत पारिदिए र आफूले गरेको कुरा तिनले आफ्ना आमा बुवालाई भनेनन्। आमेन। सबैले भन्नुहोस्, सिंहले झम्ट्यो। फेरि भन्नुहोस्, सिंहले झम्ट्यो। यहाँ त बिरालासँग डराउने, सर्पसँग डराउने मान्छेहरू भन्छन्, तर सिंहै आयो। आइसकेपछि के भयो? तर खुसीको कुरो, उनले अचानक पवित्र आत्मा उनीमाथि ओर्लिनु भयो, पवित्र आत्माले उनी भरिए। त्यसपछि सिंहलाई उनले के गरिदिए? पाठो च्याते जस्तै च्याचुत बनाइदिए। हालेलुया। तपाईँको जीवनमा सिंह जस्ता समस्याहरू आउलान्, बाधाहरू आउलान्, झम्टिने कुराहरू आउलान्, तपाईँलाई निराश पार्ने कुराहरू आउलान्, तर आत्माको अगुवाई र भरपुरीमा त्यसलाई तपाईँलाई सबैलाई च्याचुत बनाएर तट यीशुको नाममा, हट यीशुको नाममा, हटिजा येशूको नाउँमा। तपाईँले येशू ख्रिस्टको नाउँलाई तपाईँले लिनुहोस् र पवित्र आत्माले तपाईँको जीवनमा अद्भुत कार्य गर्नुहुन्छ। सबैले हुनुहोस्, त्यही आत्मा अहिले हुनुहुन्छ। झट्टै सिम्सोनमाथि आउनुभयो अरे क्या। तर अहिले सिम्सोनमाथि आए जस्तै तपाईँ माथि आउनु पर्दैन, तपाईँ भित्रै हुनुहुन्छ क्या। त्यस कारणले पवित्र आत्मामा हामी चाहिँ प्रज्वलित भइराख भन्छ नि, प्रज्वलित भइराख, बढिराख, आत्मालाई दुखी नपार। पवित्र आत्मा दुखी हुनुहुन्छ। फेरि एफिसी 4:30 भन्छ पवित्र आत्मालाई दुखी नबनाऊ। पहिलो थेसलोनिकी 5:19 भन्छ पवित्र आत्मालाई ननिभाऊ। सबैले भन्नुहोस्, दुखी नपार, ननिभाऊ है। अनि आत्मामा बरु प्रज्वलित हौ, प्रज्वलित हौ, बढिराख, आत्माले भरिँदै जाऊ। एफिसी 5:18 भने चाहिँ भरिँदै जाऊ, भरिँदै जाऊ, दुखी नपार, निभ्न नदेऊ, दुखी नपार, तर प्रज्वलित हौ, भरिँदै जाऊ। हालेलुया। अनि यहाँनिर 2 तिमोथी 1:6 पनि भन्छ, दान वरदानलाई प्रज्वलित राख, तिमीमा भएको दान वरदान खुबी क्षमतालाई बढाइराख, मर्न नदेऊ, निम्न नदेऊ, सकिन नदेऊ, कमजोर नठान आफैलाई। हालेलुया। सबैले भन्नुहोस् त, मर्न नदेऊ, हराउन नदेऊ, निप्न नदेऊ, दुखी हुन नदेऊ, तर भरिँदै जाऊ, प्रज्वलित हौ, प्रज्वलित राख, अनि बढाइराख, चलाइराख, अगाडि बढिराख। आमेन। अनि 1 कोरिन्थी 12:1 भन्छ, अजान पनि नबस, जानी पनि राख। अजान हुन्छ नि, पवित्र आत्मा के हो थाहा छ? त्यस्तो होइन। पवित्र आत्मा व्यक्ति हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, म भित्र हुनुहुन्छ। मलाई चाहिँ मेरो शरीरलाई नयाँ बनाउने, मलाई ताजा बनाउने, मलाई सिकाउने, शक्तिशाली पार्ने, बुद्धि दिने, अघि जति फाइदा हेऱ्यौँ नि त्यो गर्नको लागि तपाईँसँग हुनुहुन्छ। ती सबै कुराहरूमा अचम्मको काम गर्न, तपाईँलाई चाहिँ भयङ्कर शक्तिशाली बनाउन तपाईँसँग हुनुहुन्छ। ए थाहै छैन। त्यो भएर पहिलो कोरिन्थी 12:1 भन्छ, अजान नबस। थाहै छैन होइन, हामीलाई चाहिन्छ, एकदम चाहिन्छ, नत्र तपाईँको जिन्दगी दुखी दुखी हुन्छ। पवित्र आत्मा हुँदा हुँदै सिंह आयो, सिंहको केही गल्ती होइन, आउला, अहिले पनि समस्या आउला, सबैमाथि आउँछ, तर आत्माले भरिएकोलाई तँसँग म डराउँदिनँ है, तँलाई म च्याचुत पार्छु। सिमसोनले च्याचुत पार्यो, तँलाई म डराउँदिनँ। सबैले भन्नुहोस्, तपाईँको समस्यालाई चाहिँ लातले टाइट तँसँग डराउन्न भन्नुहोस् त। खुट्टाले लातले टाइट तँसँग म डराउन्न म। गरिबीलाई भन्नुहोस्, रोगलाई भन्नुहोस्, टाइट तँसँग डराउन्न। शैतानलाई हामीले विजय पवित्र आत्माले भरिनु भनेको जस्तै भूत भनेको के हो, एकदम सामान्य एउटा चाहिँ स्वर्गबाट खसेको नरकको भागीदार भनेको पतित स्वर्गदूत हो। पहिला सबैले भन्नुहोस्, पतित स्वर्गदूत। भूत भयो, पछि भूत भयो, शैतान भयो, त्यो एउटा आत्मा हो, सामान्य आत्मा हो क्या, स्वर्गदूत जस्तै हो, तर पतित हो। तर परमेश्वरले शक्तिशाली स्वर्गदूतहरू पनि छन् त्यहाँ, तर स्वर्गदूतहरू हामी भित्र बस्न दिनुभएको छैन। परमेश्वर स्वयं आएर बसेपछि त्यस्ता जहाँ भूतहरू त धेरै सामान्य भएन भने। स्वर्गमा पहिला स्वर्गदूतहरू थिए असङ्ख्य, केही स्वर्गदूत एक तिहाईमा तीन भागमा एक भाग पतन भएर भूतहरू भए, तर अझ शक्तिशाली त बाँकी नै छन्, लडाकु एन्जलहरू खतरा खतरा, तिनीहरू हाम्रो सुरक्षाको लागि खटाउनुहुन्छ परमेश्वरले। तर हामी भित्र बस्नलाई आफै आएर बस्ने भन्नुभयो। आमेन। त्यस कारणले हामी स्वर्गदूतहरू दिएर मात्र होइन, उहाँ चाहिँ स्वयं आएर हामीसँग बस्ने भएको कारणले गर्दा हामी सामान्य छँदैछौँ, हामी धेरै शक्तिशाली छौँ। हालेलुया। त्यस कारणले चाहिँ हामीले एकदम इमान्दार भएर परमेश्वर आत्मा मसँग हुनुहुन्छ भने इमान्दार जति भयौँ, नम्र जति भयौँ, उहाँको लागि तृषित जति भयौँ र उहाँको बारेमा जानेर उहाँलाई पियौँ भने, उहाँलाई लियौँ भने, ग्रहण गऱ्यौँ भने, उहाँको शक्तिमा चलाइयौँ र डोरियौँ भने हाम्रो जीवन कहिल्यै उस्तै हुँदैन। तपाईँको जीवन कहिल्यै उस्तै हुँदैन। नजिकको साथीले भन्नुहोस्, जिन्दगी कहिल्यै उस्तै हुँदैन। आमेन। हरेक कुरा राम्रो हुँदै जान्छ, परमेश्वरले एकदम आशिष दिनुहुन्छ। वाह। त्यस कारणले अगाडि बढ्नुहोस् अनि उहाँ चाहिँ दिन तयार हुनुहुन्छ तपाईँलाई। तपाईँमाथि आउन पवित्र आत्मा आएर भरिएर तपाईँलाई शक्तिशाली बनाउन तयार हुनुहुन्छ। तपाईँ कन्फ्युज नहुनुहोस्। दुष्टलाई दिमागमा पास्टर बाबु मात्रै शक्तिशाली होइन, तपाईँको घर सानो घरलाई सानो स्वर्ग बनाउनको लागि सब आत्माले भरिनु जरुरी छ। पवित्र आत्माको फल त्यसपछि फल लाग्छ है। अस्ति यहाँनिर यस्तो राम्रो फुलेको थियो, टिकटक भइदिएको भए यहाँ लाइन लाग्थ्यो होला भन्थेँ क्या मैले टिकटक गर्नलाई। यति राम्रो फुल बगैँचा स्वर्गैको जस्तो यता, किनभने हामीले त्यहाँ रोपेका थियौँ, त्यसको फुल स्वरूप फल स्वरूप के लाग्यो, फुलले ढकमक्क राता हरिया पहेँला फुलहरू। त्यसरी नै जब हामी आत्माले भरियौँ भने हामीमा फल लाग्न थाल्छ। के फल हो? प्रेम, आनन्द, दया, शान्ति, धैर्य, नम्रता, संयम, है, विश्वासयोग्यता, यो इमान्दारिता, असल कुराहरू, पापलाई घृणा गर्ने यस्ता यस्ता कुराहरू तपाईँलाई के हुन्छ? फल लाग्न थाल्छ। फल देख्नुहुन्न। प्रेमीले यो मान्छे के भएको, कति कति कठोर भन्नु भने आत्माले नभरिएको मान्छे कोही कोही हुन्छ नि, कस्तो निराश मान्छे हो, ए आत्माले नभरिएको मान्छे, कुन चाहिँ आत्माले भरियो बरु निराश। भूत आत्मा भनेको निराशाको आत्मा हो, पवित्र आत्मा चाहिँ आनन्दको आत्मा हुन्छ। त्यस कारणले हामी भरिन्यौँ भने धेरै फल लाग्छ कि।
प्रेमीले कति दयालु, केही देख्नु भने दया कति भयो है। अस्ति कति बिचजना विश्वासीहरू आएर भन्दै हुनुहुन्थ्यो, हामीलाई पनि छर्ने मौका दिनुहोस्, सहयोग गर्ने मौका दिनुहोस् भनेर धेरैले सहयोग गर्दै। मैले भने कति राम्रो हृदय, आहा प्रभु इनाम दिनुहोस् है भनेर। प्रेम बग्न पर्यो, दया बग्न पर्यो, आशिषको मूलबाट आशिष हामीबाट बग्न पर्यो। आमेन। त्यो चाहिँ पवित्र आत्माको फल हो। कठोर हृदय बनाउने, हाँस्दैन। जो एउटा कुरा याद गर्नुहोस्, जो सेवा गर्दैन नि मान्छे दुखी मान्छे हो, हाँस्ने कारणै छैन। सेवा गर्नुहोस्, तपाईँ यति आनन्दित हुनुहुन्छ नि, आहा, तपाईँलाई मिठो निन्द्रा लाग्छ। कि काम गरेपछि कि सेवा गरेपछि, दुईवटा काम गर्छ। सेवा भनेको अरूको सेवा गर्ने, भोकालाई भोजन खुवाउनुहोस् त। अस्ति दिदीबहिनीहरूले अलि अघिल्लो वर्ष होला सफलताको अगुवाईमा सबै थुप्रै दिदीबहिनीहरूले पार्टनरसिप गरेर एक गाडी चाहिँ खाना ठुलो ट्याङ्की बनाएर खाना डिक्चीको बनाएर मिठो मिठो खाना बनाएर 100-150 प्याक बनाएर लगेर ठाउँ ठाउँ बाँडेछन्। अनि खाँदै गर्दा धेरैले धन्यवाद दियो अरे। तिनीहरूको सबै 100-150वटा धन्यवाद बटुल्दा त आनन्दले भरिएर सबैजना घर आउँदा हे अर्कै भइसकेका थिए। सेवा गऱ्यौँ हामीले। तर त्यहाँ 150 200 कति लगेर गयो, अझै त्यस्तो थियो। त्यही भन बेला बेलामा दिदीबहिनीहरू खालि भजन मात्रै नगाएर खाना पोको पाएर हिँड्नुहोस् गाउँतिर। आमेन। नयाँ तरिकाको सेवा गरौँ हामी, अरूको सेवा गर्ने, त्यो चाहिँ आत्माको फल हो, दया। त्यही भएर येशूले भन्नुभयो सेवाकाई गर्ने मन छ, आत्माले नभरिसम्म केही नगर। कतिको सेवाकाई फस्टाउँदैन नि, किन नफस्टाएको? आत्माको भरिपुरी नभएर। येशूले भन्नुभयो पवित्र आत्माले नभरिएसम्म नजाऊ। आवाज सुन्यो भने केही न केही हुन्छ हुन्छ। आमेन। फेरि एउटा कुरा के हो भने ठुलो काम ठुलो होइन, कति इमान्दारिता साथ कस्तो काम सानो गरे पनि इमान्दार छ कि छैन। जो सानोमा इमान्दार छ त्यो धेरैमा पनि इमान्दार हुन्छ। हालेलुया। सबैले भन्नुहोस् इमान्दारिता। कति महान काम गर्यो, बेमान भएर महान काम होइन, भोलि परमेश्वरले त्यो सानो काममा पनि इमान्दारिता जाँच्नुहुन्छ। त्यही भएर मलाई एउटा डर लाग्ने भने त्यही हो। अहिले जसरी पास्टर बाबु भनेर चाहिँ अलिअलि मान पाएको छ नि, स्वर्गमा पनि मै मुकुट बढी पाऊँ क्या। कोही विश्वासी फुत्त मुकुट, तिम्रो यत्रो मुकुट आयो, प्रशस्त कटनी मण्डलीको विश्वासीको आयो है मुकुट भन्ने बेलामा चाहिँ मै अगाडि जान पाऊँ भन्ने हो क्या। ए तपाईँ अलि पास्टर अलि यता, तपाईँ अलि इमान्दार हुनुहुन्थेन, तपाईँ पछाडिको आउनुहोस् त, तपाईँको हो यो मुकुट भन्ने चाहिँ त्यो नहोस् क्या। त्यो भएर म सेवा गरौँ, म चाहिँ अरूलाई, पावलले भन्छन् मैले अरूलाई प्रचार गरिसकेपछि आफू चाहिँ त्यो हुनु नपरोस् क्या, हुन्छ नि। त्यो भएर कसले बिली ग्राहमले हो कसले भन्दै अरे, स्वर्ग गएपछि उनको जीवनमा दुई तिनवटा कुरा भनेको, बुढेसकालमा यति लाखौँ राष्ट्रपतिको सल्लाहकार क्या पास्टर बिली ग्राहम सोधेछन्, तपाईँले जिन्दगीमा पछुताउनु पर्ने काम केही गर्नुभयो कि गर्नु भएन, अथवा जीवनमा के गर्नुहुन्थ्यो, यदि तपाईँको उमेर फर्केको भए के गर्नुहुन्थ्यो भने उनले एउटै कुरा भन्थे अरे, प्रचार कम गर्थेँ, बाइबल बढी पढ्थेँ, प्रार्थना बढी गर्थेँ, धेरै यात्रा गर्थेन, तर येशूसँग बढी बस्थेँ अरे क्या, येशूको उपस्थितिमा धेरै बस्थेँ म अरे है। अनि उनले चाहिँ भनेको त्यही हो। धेरैले भन्दा रहेछन् तपाईँको त इनाम धेरै होला, लाखौँ मान्छेलाई प्रभुमा डोर्याउनु भयो, करोडौँलाई डोर्याउनु भयो, इनाम धेरै होला। मलाई पछाडि प्रार्थना गरिदिने व्यक्ति र आर्थिक सहायता गर्ने व्यक्तिको इनाम बढी हुन्छ कि भनेर म डराइरहेको छु अरे क्या। म एक्लै त केही पनि गर्न सक्दैन, सबैको हात छ नि त। आमेन। त्यस कारणले परमेश्वरले तपाईँलाई साँच्चै नै इमान्दारितामा पनि जे जे गर्दै हुनुहुन्छ इमान्दारिताले नछोड्नुहोस्, एक दिन प्रभुले उठाउनुहुन्छ। अनि एकजना पास्टरकोमा गएको, पास्टरको त लुगाहरू लथालिङ्गै रहेछ। एक दिन गएको, पास्टर भाउ सब लुगा प्याक गरेर यो बाल्टीमा हाल्नुहोस्, म छोँदा छोँदै किन लुगा लथा भनेर लुगा पट्याएर लुगा भएको धोइदिएँ मैले। पास्टरको हृदय पग्लेर मलाई चाहिँ एक महिनाको आउने कोठा भाडा दियो। त्यति बेला म जस्ट विश्वासी मात्रै थिएँ, म जुम्लाबाट झरेको, कोठा भाडा पनि थिएन होला जस्तो सायद त्यति बेला। हामी जब सानातिना काममा इमान्दार भयो भने परमेश्वरले इनाम दिनुहुन्छ क्या। आमेन। है, अहिले पनि हामी चाहिँ दिलो ज्यानले काम गरिरहेको छौँ। यहाँ मिस्त्री कामहरू एउटा ज्यामी म पनि हुँ, त्यति सिपालु नभएर पनि अलिक कहिलेकाहीँ बाङ्गो बाङ्गो लायो भने अरूहरूले भर्काइदिन्छन्, के हो यस्तो चाहिँ है। हालेलुया, आमेन। जो सानो कुरामा इमान्दार भएर गर्छ परमेश्वरले त्यसलाई ठुलो जिम्मा दिनुहुन्छ क्या। सबैले भन्नुहोस् इमान्दार हौ। सानो काम दियो त्यही बेमान गर्छ भने परमेश्वर ठुल्ठुलो जिम्मा कसरी दिने क्या।
परमेश्वर त्यति साह्रो लाटो त हुनुहुन्न नि पृथ्वीमा। बरु तपाईँका पृथ्वीका मान्छेले के भनुन्, फाइदा उठाउन्, तर परमेश्वरले चाहिँ तपाईँलाई है सबै कुराको इनाम दिनुहुनेछ। हालेलुया। त्यस कारणले हामी चाहिँ विश्वासीहरू जीवन जिउने मात्र नभएर पवित्र आत्मा र शक्तिले भरिएको विश्वासी भएको चाहनुहुन्छ। एक दिन म यो तालचोकबाट उता पोखरा जाँदै थिएँ, बिचबाट एकजनाले मोटरसाइकल चाहिँ डोर्याउँदै रहेछन्। यता जाउँ भनेको पनि नजान बाटो छैन, उता जाउँ भने बाटो। ठ्याक्कै मैले रोक्नु पऱ्यो, अगाडि थिएँ, ठ्याक्कै एकजना डोरेर आएको छन्, हेलमेट लान, कालो हेलमेट, त्यहाँदेखि अनुहार देखिन्न। मैले प्या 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 गरेँ, ए भाइ साइड त लाग भन्छु, उनले चाहिँ यसो पनि गर्छन्, एकदमै साइड। अनि त्यसपछि धौधौ गरेर झन्डै 1-1.5 मिनटपछि साइड लगाएँ, अनि म अगाडि बढेँ। अनि पछि एक महिनापछि भेट भयो, जय मसीह। अनि जय मसीह, तपाईँले किन त्यसरी हर्न बजाउनुहुन्छ भने, मैले कहाँ हर्न बजाएको छु? अस्ति तपाईँले बेसरी हर्न बजाएर अगाडि गाडी चाहिँ मैले जुन मोटरसाइकल अगाडि चाहिँ पेल्दै थिएँ नि, मैले त्यो मोटरसाइकल धकाल्ने मान्छे चाहिँ मै हो पास्टर, म हलाउनु भन्नुभयो। ए हो र, किन धकेल्नु भएको भने पेट्रोल सकियो पास्टर बाबु भन्नुभयो। अनि उहाँ पसिना पसिना धड्याङ र ढुडुङ आपा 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 गाह्रो भइरहेको थियो। मैले भन्न चाहेको, जब आत्माले भरिँदैनौँ, जिन्दगीमा पेट्रोल सकिन्छ, सबै कुरा सकिन्छ नि, जिन्दगी जिउन धेरै गाह्रो हुन्छ क्या। पसिना त्यत्तिकै छ, सेवा गरे भन्छ आनन्द छैन, हाँस्या दिन 3 महिना भइसक्यो हाँसेको छैन। मैले भन्न चाहेको त्यो कुरा किन मैले निकालेको भन्दाखेरि त्यो उदाहरण हो। आत्माले भरिएन भने जिन्दगी गाह्रो छ, आत्माले भरियो भने सजिलो छ। न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। होशे 1:5 अब त तिमीले नचिताएका भन्दा बढ्ता, मागेको भन्दा बढ्ता, पत्याउनै नसकिनेको अचम्म काम अब देख्नेछौ। आमेन। जब हामी आत्माले भरिन्छौँ, पत्याउन नसकिने अचम्म हाम्रो जीवनमा हुन्छ। पत्याउन नसकिने शान्ति, पत्याउन नसकिने आनन्द, सबैले आशिषित हुन्छ। त्यस कारणले आत्माले भरिनुहोस् विश्वासी। आमेन। म चाहन्छु हरेकले हरेक दिन कम्तीमा 1 घन्टा अन्य भाषा बोलोस्। त्यसपछि जीवन हेर्नु न, आर्थिक हेर्नुहोस् कसरी उठ्छ, स्वास्थ्य हेर्नुहोस् कसरी ताजा हुन्छ, आनन्द हेर्नुहोस् कसरी बढ्छ, व्यापार हेर्नुहोस् कसरी बढ्छ, घर परिवारको कसैलाई प्रार्थनाको विषय कसैलाई राख्नु पर्दैन। 1 घन्टा अन्य भाषा हेर्नुहोस्, आत्माले भरिएर अगाडि बढ्नुहोस् त जिन्दगी साह्रै आशिषमय हुनेछ। त्यही भएर हामीसँग सल्लाहकार, सहयोगी परमेश्वर बस्नुभएको छ, उहाँको भरपुर सहायता लिनुहोस्। पवित्र आत्मा तपाईँलाई पूर्ण सहायता गर्न, भरिएर तपाईँलाई पोखिने जीवन, नयाँ जीवन, शक्तिशाली जीवन, प्रभावकारी जीवन, हलुङ्ग र आशिषित जीवन दिनको लागि उहाँ तयार हुनुहुन्छ। आमेन। आउनुहोस्, हामी चाहिँ एकदम प्रार्थना गरेर हामी सबै भरिनेछौँ। जो जति अन्य भाषा पाउनु भएको छ आज पाउनुहोस्। जो जतिले भरिपुरीको महसुस गर्नु भएको छैन, एकछिन हामी प्रार्थना गरौँ। आज दिन तपाईँको सबै भरिनुपर्छ येशूको नाममा। आमेन। सब भरिनुपर्छ। हालेलुया। नजिकको साथीले भन्नुहोस्, आजको दिन तपाईँको दिन हो, भरिने दिन हो, बढ्ने दिन हो। अब हरुवा जीवन जिउने दिन गए, अब विजयको जीवन जिउने दिन हो। महिमा र शक्तिमा र आशिषमा बढ्ने दिन हो यो। येशूको नाउँमा आत्माले भरिँदै जाओ। हेर्नुहोस्, कोही तिर्खायो भने आओस् भन्नुभएको छ, पियोस् भन्नुभएको छ, त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोला बगी निस्कनेछन् भन्छ। त्यस कारणले हामी यो सित्तैमा हो, तपाईँले केही कष्ट गर्नु पर्दैन, मात्र हात पसार्नुहोस् र भन्नुहोस्, म माथि भर्नुहोस्, मेरो जीवनलाई ताजा बनाउनुहोस्, म आजबाट विजयको जीवन जिउन चाहन्छु। तपाईँले उहाँसँग भन्नुहोस्, उहाँले तपाईँलाई भर्नुहुनेछ र तपाईँको जीवन उस्तै हुने छैन। आमेन। साउलले अगमवक्ताको टोलीलाई भेटे, अगमवाणी गर्ने टोलीलाई, उनको जीवन सदालाई परिवर्तन भयो। प्रेरितमा चेलाहरू, डरपोक चेलाहरू जब पवित्र आत्माले भरिए, उनीहरूको जीवन पनि सदा परिवर्तन भयो। तपाईँ कतै डराउनु भएको छ, चिन्ता छ भने आजबाट चिन्ता, डर, गरिबी, श्राप सब रद्द भएर परमेश्वरले नै भरिएको, परमेश्वर नै है। आमेन। आत्माले भरिएको विश्वासी बनाऊ। हालेलुया।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिषित हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छौँ। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।